नमस्ते दर्शकवृन्दहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानल वीरगञ्ज एजुकेसनमा। नेपाली शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारी लिएर आउने क्रम आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली शेयर बजारमा एकपछि अर्को गर्दै कम्पनीहरू आफ्नो आइपिओ निष्कासन राखेका छन्।
गर्नु क्रम जारी नै
जसको फलस्वरूप आइपिओ एप्लाई गर्ने संख्याहरूको पनि वृद्धि एकदम तीव्र गतिले बढ्दै गइरहेका छन्। यसैसँगै केही दिन अगाडि निष्कासन गरेको आइपिओ
जस कम्पनी चाहिँ साहस ऊर्जा कम्पनी रहेको थियो, उक्त कम्पनीको आइपिओ बाँडफाँड भएसँगै यस कम्पनीको आइपिओ बाँडफाँड भएपछि आजसम्म डिमेटमा किन आएको छैन त? सबको बारेमा सम्पूर्ण लगानीकर्ताहरूलाई चासो रहेको छ। आखिरमा यस कम्पनीको कारोबार नेप्सेमा कहिलेसम्म सूचीकृत हुन्छ त?
र यस कम्पनीको आइपिओ बाँडफाँड भएपछि यस कम्पनीको आइपिओ को दोस्रो बजारमा कतिसम्म मूल्य पुग्न सक्छ भन्ने सम्बन्धमा पनि धेरैजनाको चासो रहेको छ। साथीहरू, यी सबै जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। त्यस्तै गरी यस कम्पनीको बारेमा कुरा गर्नुभन्दा चाहिँ साथीहरू, यस कम्पनीले असोज 6 गतेदेखि 10 गतेसम्म 70 करोड रुपैयाँ बराबरको 70 लाख किता सेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 3% अर्थात् 2,10,000 किता सेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 3,50,000 किता सेयर सामूहिक लगानी अर्थात् म्युचुअल फन्ड कोषका लागि छुट्याई बाँकी रहेको 64,40,000 किता सेयर मात्र सर्वसाधारणलाई वितरण गरेको थियो। साथीहरू, यस कम्पनीको आइपिओमा 23,83,460 जनाले आवेदन दिएका थिए, जसमध्ये 12,996 जनाको आवेदन रद्द भएको थियो भने बाँकी 6,44,000 जना आवेदकले 10 किताका दरले सेयर हात प्राप्त गरेका थिए। अब साथीहरू, यस कम्पनीको दोस्रो बजारमा ओपनिङ रेन्ज कतिसम्म पुग्ला भन्ने सम्बन्धमा चाहिँ नेप्सेले प्रत्येक कम्पनीको ओपनिङ रेन्ज निर्धारण गर्दा चाहिँ प्रत्येक कम्पनीको प्रति सेयर नेटवर्थलाई आधार मानेर त्यसको ओपनिङ रेन्ज निर्धारण गर्ने गरेको छ।
तर यस कम्पनीले आफ्नो ओपनिङ प्राइस दोस्रो बजारमा कतिसम्म पाउला भन्ने सम्बन्धमा चाहिँ
अब यस कम्पनीको प्रति सेयर नेटवर्थ हेर्दा चाहिँ 135 रुपैयाँ 11 पैसा रहेको छ। त्यसैले यस कम्पनीको ओपनिङ रेन्ज 135 रुपैयाँ 11 पैसादेखि लिएर यसको 3 गुणासम्म हुन आउने 405 रुपैयाँ 33 पैसासम्म नेप्सेले निर्धारण गर्नेछ। अब यसको ओपनिङ रेन्ज यति भएपछि यसको प्राइस पक्कै 1000 भन्दा माथि जान पक्का छ। साथी, त्यस्तै गरी यस कम्पनीको वित्तीय अवस्था हेर्दा पनि एकदम राम्रै नै रहेका छन्, जसले गर्दा यस कम्पनीको आइपिओलाई होल्ड गर्ने सर्वसाधारणलाई भोलिको दिनमा राम्रै डिभिडेन्ड दिन सक्ने सम्भावना रहेको छ। साथीहरू, अब यस कम्पनीको प्राइस डिमेटमा नआउनुको मुख्य कारण चाहिँ बीचमा परेको विजयादशमी रहेको थियो। अब यो बितेपछि यस कम्पनीको सम्पूर्ण कारोबार लगभग पुरा भइसकेका छन् र केही दिनपछि यस कम्पनीको ओपनिङ प्राइस डिमेट एकाउन्टमा आउनेछ, जुन चाहिँ आउने हप्ताको सोमबारसम्म डिमेटमा यसको प्राइस आउनेछ र जुन आउने डिमेट रकम बुधबारसम्म दोस्रो मार्केटमा किनबेच गर्न सकिनेछ। अब साथीहरू, हजुरहरूलाई यसको आइपिओ परेको छ भने केही दिनसम्म धैर्य गरेर बस्नुहोला र यो आइपिओलाई सकभर होल्ड गरेर राख्नुहोला, किनभने यस कम्पनीले अत्यधिक बोनस दिने भएको छ। साथीहरू, आजदेखि सामलिङ पावर कम्पनी लिमिटेडले आफ्नो आइपिओ खुल्ला गरिसकेको छ, जुन चाहिँ कार्तिक 4 गतेदेखि लिएर कार्तिक 8 गतेसम्म रहनेछ। यस कम्पनीले 7 करोड 30 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासन गरेको छ। यस अनुसार कम्पनीले प्रति किता 100 अङ्कित मूल्यका 7,30,000 किता सर्वसाधारण सेयरका लागि निष्कासन गरेको छ। साथीहरू, यस कम्पनीले निष्कासनमा ल्याएको कुल सेयर मध्ये 2% अर्थात् 14,600 किता सेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 36,500 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने बाँकी रहेको सर्वसाधारणले 6,78,900 कितामा आवेदन दिन सकिनेछ। र साथीहरू, यस कम्पनीको हालको चुक्ता पुँजी 37 करोड 70 लाख रुपैयाँ रहेको छ। आयोजना प्रभावित स्थानीयलाई 5 करोड रुपैयाँ र सर्वसाधारणलाई 70 करोड 30 लाख रुपैयाँ गरी 12 करोड 30 लाख रुपैयाँ बराबरको सेयर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी हाल 50 करोड रुपैयाँ पुग्नेछ। साथीहरू, अहिले यसको चुक्ता पुँजी हेर्ने हो भने जम्मा 37 करोड 70 लाख रुपैयाँ रहेको छ। यसले चाहिँ आयोजना प्रभावित स्थानीयलाई 5 करोड रुपैयाँ र सर्वसाधारणलाई 7 करोड 30 लाख रुपैयाँ गरी 12 करोड 30 लाख रुपैयाँ बराबरको सेयर निष्कासन गरिसकेपछि यस कम्पनीको चुक्ता पुँजी चाहिँ 50 करोड रुपैयाँ पुग्नेछ। र साथीहरू, यस कम्पनीको आइपिओमा हामीले निष्कासन गरेको सेयर कार्तिक 8 गतेसम्ममा आवेदन दिइसकिनेछ। त्यस अवधिसम्म माग अनुसार प्राप्त आवेदन नपरे कार्तिक 18 गतेसम्म म्याद थपिने छ। र साथीहरू, कम्पनीको आइपिओमा लगानीकर्ताले प्रति किता 100 रुपैयाँको दरले न्यूनतम 10 किता तथा सोभन्दा बढीका लागि 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। साथीहरू, कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सी आसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तोकिएका शाखा कार्यालयबाट र मेरो सेयर मोबाइल एपबाट आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क रहेको छ भने प्रत्याभूतिकर्ता एनआइबिएल एस क्यापिटल रहेको छ।